प्रकाशित गरी 77 जना मुख्य निर्वाचन अधिकृत र अरू 676 जना निर्वाचन अधिकृत तोकेको हो। आयोगले जिल्ला सदरमुकाम रहेका स्थानीय तहमा सम्बन्धित जिल्ला अदालतको ज्येष्ठतम न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत तोकेको छ। बाँकी रहेका स्थानीय तहमा जिल्ला न्यायाधीश, न्याय सेवाका उपसचिवहरू र निजामती सेवाका उपसचिवहरू रहने गरी निर्वाचन अधिकृत तोकेको हो। आयोगले आगामी चैत्र मसान्तदेखि वैशाख 2 गतेभित्र यी सबै निर्वाचन अधिकृतलाई अभिमुखीकरण तालिम पनि दिने भएको छ। यसैबीच स्थानीय तहको निर्वाचनको लागि मतदाता नामावलीको अन्तिम सूची आज प्रकाशित हुने भएको छ। निर्वाचन आयोगले मतदाता नामावलीमा दाबी विरोधपछि मतदानका लागि योग्य मतदाताको अन्तिम सूची आज प्रकाशित गर्न लागेको हो। आयोगका अनुसार दाबी विरोधपछि करिब 1 लाख मतदाता घटेका छन् भने आगामी स्थानीय तह निर्वाचनमा करिब 1 करोड 77 लाख भन्दा बढी मतदाताले मतदान गर्न पाउनेछन्। मतदाता नामावली ऐन अनुसार अद्यावधिक मतदाता नामावली प्राप्त भएको मितिले 35 दिनभित्र पुनरावलोकन गरी प्रकाशन गर्नुपर्नेछ। यसरी अन्तिम नामावली प्रकाशन भइसकेपछि कुनै प्रकारबाट हेरफेर, थपघट वा सच्याउन मिल्दैन। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते हुँदैछ।